साथीहरू, धेरैजना गाई भैँसी पालन गर्ने किसानहरूको समस्या भनेको अहिले हेर्ने हो भने गर्भवती भएको छ, तर अन्तिमको एक महिनामा चाहिँ पछाडिपट्टिबाट चाहिँ मासुको डल्लो जस्तो निकालेको छ भनेर धेरै किसानहरूले चाहिँ कम्प्लेन गर्नुहुन्छ, भन्नुहुन्छ, समस्या सुनाउनुहुन्छ। यो समस्या धेरैजसो उन्नत जातको गाई अथवा भैँसीमा देखिएको अवस्था छ। भैँसीभन्दा पनि गाईमा बेसी मात्रामा देखिएको अवस्था छ। त्यो पनि गर्भवती भएको अन्तिमको एक महिनामा बढी जसो देखिएको अवस्था छ। यो समस्या भनेको प्रोल्याप्स जसलाई भन्छौँ अथवा चाहिँ भडान फर्किनु जसलाई भन्छौँ हामीले। यो समस्या भनेको ब्याइसके पछाडि पनि देखिन्छ, ब्याइसक्नुभन्दा अगाडि पनि देखिन सक्छ। हेर्नुहोस्, यो के कारणले हुन्छ भन्ने कुरो जान्न जरुरी छ। मुख्य कुरो भनेको कारण जान्न जरुरी छ। उपचार त्यस पछाडि गर्ने हो, उपचार गर्ने कुरो छँदैछ। समस्या देखिसके पछाडि उपचार गर्नुपर्ने अवस्था छँदैछ, तर समस्या नदेखिनको लागि हामीले के गर्ने भन्ने काम चाहिँ कसले गर्ने भन्दाखेरि किसानले नै गर्ने हो, कसैले गर्ने होइन, अरू तपाईँहरूले नै गर्ने हो। मैले आफ्नो पशुलाई यो समस्या नदेखिनको लागि के गर्ने भन्ने काम तपाईँहरूले गर्ने हो। तपाईँहरूले त्यो गर्न सक्नु भएन भने तपाईँको पशुमा त्यो समस्या देख्नु।